नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। मधेस प्रमुख मण्डलले बोलाएको सर्वदलीय बैठक सात दलीय गठबन्धनद्वारा बहिष्कार। मधेसमा भारतले आन्दोलन भड्काउने काम गरेको मुख्यमन्त्री यादवको दावी। बजारको स्वतन्त्रतालाई कुण्ठित नगरिकन बाटो देखाउनु पर्ने अर्थमन्त्री खनालको दावी। राजनीति कमजोर हुँदा अर्थतन्त्र सबल हुन नसक्ने पूर्व अर्थमन्त्री लोहनीको भनाई। र नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको सबै तयारी पूरा, खेल राति पनि हुने। उद्घाटन खेलमा मङ्सिर 1 गते साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खास भिड्ने। मधेस प्रदेश प्रमुखले आह्वान गर्नुभएको सर्वदलीय बैठक सात दलीय गठबन्धनले बहिष्कार गरेको छ। आज दिउँसो 3 बजे प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभले सर्वदलीय बैठक आह्वान गर्नुभएको थियो। तर सर्वदलीय बैठकमा वर्तमान मुख्यमन्त्री सरोज कुमार यादव नेकपा एमाले संसदीय दलको नेताको हैसियतले सहभागी हुने भएका कारण अन्य दल बैठक बहिष्कारमा उत्रिएका हुन्। बैठकमा मुख्यमन्त्री यादव भने पुग्नु भएको थियो। जसपा नेपालका प्रमुख सचेतक राम आशिष यादवले असंवैधानिक रूपमा नियुक्त भएर होटलमा शपथ खाएका वर्तमान मुख्यमन्त्री सो बैठकमा सहभागी हुने भएकाले सात दलीय गठबन्धनले बहिष्कार गरेको बताउनु भएको छ। सभामुख मण्डलले सर्वदलीय बैठक आह्वान गरिरहँदा प्रदेशसभाको भवन अगाडि सात दलका नेता तथा कार्यकर्ताको प्रदर्शन पनि कायमै रहेको छ। उक्त क्षेत्रमा ठूलो मात्रामा सुरक्षाकर्मी तैनात गरिएको छ। यता मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले मधेस प्रदेशमा आन्दोलन भड्काउने काममा भारतको हात रहेको आरोप लगाउनु भएको छ। आज जनकपुरमा मधेसवादीको नाममा सम्बोधन गर्दै उहाँले वीरगञ्जमा रहेका भारतीय काउन्सिलरका प्रतिनिधिहरू मार्फत मधेसमा आन्दोलन भड्काउने र मधेसी जनतालाई दुःख दिने काम भइरहेको जिकिर गर्नुभएको हो। मधेसमा दलहरू फुटाउने र जुटाउने खालको धम्की दिने काम पनि भारतीय पक्षले गरिरहेको मुख्यमन्त्री यादवको भनाइ छ। मुख्यमन्त्री यादवले आफूमाथि समेत सुरक्षा थ्रेट रहेको बताउनु भएको छ। सुरक्षाकर्मीहरूले आफूलाई सुरक्षा चुनौती रहेको भन्दै आएको उल्लेख गर्दै उहाँले आन्दोलनकारीहरूले आफूलाई निशाना बनाएको दावी समेत गर्नुभयो। मुख्यमन्त्री यादवले भारतीय पक्षले दबाब दिएका कारण मधेस प्रदेशमा आन्दोलनकारीहरूसँग वार्तामा बस्ने वातावरण समेत बन्न नसकेको पनि उल्लेख गर्नुभयो। यस्तै मधेस प्रदेशको मुख्यमन्त्री नियुक्ति र सभामुख विरुद्ध सात राजनैतिक दलले आन्दोलन जारी राखेका छन्। मधेसमा मुख्यमन्त्रीको नियुक्ति असंवैधानिक रहेको र सभामुखले पदीय आचरण विपरीत कार्य गरेको विरोधमा राजनैतिक दलहरूले कार्यकर्ता उतारेर आज पनि जनकपुरमा प्रदर्शन गरेका हुन्। यसअघि पनि प्रदेशसभा सदस्यले मधेस भवन अगाडि धरना दिँदै आएका छन्। तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले नेपालको संविधानको धारा 168 को उपधारा 3 अनुसार प्रदेशसभामा सबैभन्दा ठूलो दलको संसदीय दलका नेताको हैसियतमा नेकपा एमालेका संसदीय दलका नेता सरोज कुमार यादवलाई कार्तिक 23 गते मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो भने 24 गते एक होटलमा शपथ ग्रहण गराउनु भएको थियो। सात राजनैतिक दलहरूले सभामुख रामचन्द्र मण्डल विरुद्ध भने पदीय आचरण विपरीत कार्य गरेको भन्दै अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। सभामुख मण्डल विरुद्धको अविश्वासको प्रस्ताव लिएर जाने क्रममा सांसदहरूमाथि हातपात समेत भएको थियो। आफू विरुद्ध अविश्वासको प्रस्ताव आएपछि सभामुख मण्डलले 5 जना सांसदहरूलाई पदमुक्त समेत गर्नुभएको थियो। सरकार गठन र सभामुखको कदमको विरोधमा सात दलीय मोर्चाले कार्यकर्ता उतारेर आज जनकपुरमा प्रदर्शन गरेका हुन्। यसैबीच मधेस प्रदेशकी उपसभामुख बबिता कुमारी राउतले चौरमै मधेस प्रदेश सभा सञ्चालन गर्नुभएको छ। सभामुखमाथि अविश्वासको प्रस्ताव दर्ता भएपछि यसको प्रक्रिया अगाडि बढाउनु पर्ने उपसभामुख राउतले बताउनु भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले बजारको स्वतन्त्रतालाई कुण्ठित नगरिकन बजारमा बाटो देखाउनु पर्ने बताउनु भएको छ। वर्तमान अर्थतन्त्रको अवस्थाबारे आयोजित छलफलका क्रममा उहाँले यस्तो बताउनु भएको हो। अहिले अर्थतन्त्रको चरित्र परिवर्तन भएको उल्लेख गर्नुहुँदै अब विगतमा जस्तो सरकारले डोहोर्याएर ठाउँ तोकिदिने परिपाटी नरहेको बताउनुभयो। उहाँले नेपालमा राजनैतिक अस्थिरता, नीतिगत अस्थिरता रहेकाले मात्रै चरित्र नभएको जिकिर गर्नुभयो। प्रत्येक 5 वर्षमा नेपालमा केही न केही दुर्घटनाहरू हुने गरेको समेत उहाँले उल्लेख गर्नुभयो। त्यस्तै पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले राजनैतिक कमजोर हुँदा अर्थतन्त्र सबल हुन नसक्ने बताउनु भएको छ। उहाँले सरकारसँग पैसा छैन भन्ने तर भएको पैसा पनि उपयोग हुन नसक्ने स्थिति राम्रो नभएको बताउनु भएको हो। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको सम्पूर्ण तयारी पूरा भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज पत्रकार सम्मेलन गर्दै मङ्सिर 1 गतेदेखि सुरु हुने एनपिएलको सम्पूर्ण तयारी पूरा भएको जानकारी गराएको हो। पहिलो पटक एनपिएल फ्लडलाइट मुनि हुन लागेको छ। पहिलो संस्करण भव्य भएको र दोस्रो संस्करणलाई अझै भव्य बनाउने योजना अनुसार डे नाइट म्याच गराइएको क्यानका सचिव पारस खड्काले बताउनुभयो। एनपिएल दोस्रो संस्करणको पुरस्कार राशि पहिलो संस्करणकै कायम राखिएको सचिव खड्काको भनाइ छ। पहिलो संस्करणको विजेता जनकपुर बोल्ट्सले 1 करोड 10 लाख राशिको पुरस्कार सहित उपाधि जितेको थियो। त्यस्तै उपविजेता सुदूरपश्चिम रोयल्सले 51 लाख, तेस्रो भएको कर्णाली एक्सले 25 लाख र चौथो भएको चितवन राइनोजले 15 लाख पाएको थियो। आयोजक क्यानले यसपटक 40 करोड बराबर रकम उठाउने लक्ष्य लिएको पत्रकार सम्मेलनमा क्यानका कोषाध्यक्ष पदम खड्काले 15 करोड 30 करोड प्रायोजनबाट उठाउने अपेक्षा रहेको बताउनुभयो। त्यस्तै 8 देखि 12 करोड टिकटबाट सङ्कलन हुने उहाँको भनाइ छ। एनपिएलमा 8 फ्रेन्चाइज टोली सहभागी छन्। सबै टोलीले विदेशी खेलाडी अनुबद्ध गरेर अभ्यास गरिरहेको छ। केही विदेशी खेलाडी नेपाल आइपुगिसकेका छन् भने केही आउँदैछन्। एनपिएलको उद्घाटन खेल मङ्सिर 1 गते साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खासबीच अपराह्न 4 बजेदेखि सुरु हुनेछ। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।